गर्मी मौसममा चाहिँ पानी, पेय पदार्थ र फलफुलको साह्रै महत्त्व छ, किनभने हामीलाई डिहाइड्रेसन अर्थात् पानीको मात्रा चाहिँ हाम्रो शरीरमा चाहिँ कम हुन जाँदछ। पेय पदार्थमा जस्तै हामीले पानी, किनभनेदेखि डिहाइड्रेसनलाई एभोइड गर्नु पर्यो। अर्को दही, मही भन्नाले नेचुरली हामीले पाउने चाहिँ कुराहरू जुन हुन्छ त्यो कुराहरूमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने चाहिँ हुन्छ, किनभने हामीले शरीरकोमा चाहिँ चाहिने पानीको मात्रा चाहिँ एडजस्ट हुन जाने भयो। अर्को चाहिँ स्पेसली गर्मी मौसममा चाहिँ फलफुलमै फोकस गर्नुको कारण पनि के हो भनेदेखि चाहिँ यसले हामीलाई हेल्दी पनि राख्ने भयो, अर्को थोरै क्यालोरी पनि दिने भयो, वेट गेन पनि हुने भएन, हामीलाई हुने डिहाइड्रेसनबाट पनि जोगाउने भयो। यस कारणले गर्दाखेरि हामीले फलफुलहरू चाहिँ सेवन गर्नुपर्ने हुन्छ। जस्तै खरबुजामा लगभग 96% चाहिँ पानीको मात्रा हुन्छ, 90% लगभग हामीलाई काँक्रोमा हुन्छ। अब यस्तो कुराहरूले हामीले सेवन गऱ्यो भने हामीलाई चिसोपन पनि दिने भयो, सँगसँगै पानीको मात्रा पनि दिने भयो। यसमा के बुझ्न जरुरी छ भने चाहिँ कतिपयले चाहिँ हामीले प्याकेटमा भएको जुसहरू या कोल्ड ड्रिङ्क्स या नभए हजुरको रक्सी सेवन गरेर चाहिँ तिर्खा मेटाउने काम गर्ने गर्दछन्, जबकि त्यसले चाहिँ खासै एकै क्षणिक मात्रै तिर्खा मेटाउने हो, बरु त्यसमा भएको केमिकल्स प्रिजर्भेटिभ्सले चाहिँ अझै हानिकारक नै गर्ने हुन्छ मानिसको शरीरलाई। चाहिँ बजारमा पाउने फलफुलहरूलाई चाहिँ नाङ्गो आँखाले देखेर चाहिँ ठ्याक्कै ठम्याउनलाई चाहिँ गाह्रो हुन्छ। हुन चाहिँ कतिपय टेस्टहरू चाहिँ हुन्छ जसबाट चाहिँ हामीले थाहा पाउन चाहिँ सक्दछौँ। हामीले जस्तै स्याउ ल्याउँ या अङ्गुर ल्याउँ, पहिला हामीले त्यही लिइरहेको फलफुल चाहिँ को स्वाद एउटा छ, तर अलिक डिफ्रेन्ट केमिकल मिसिएको खालको स्वाद आउन थाल्यो भनेदेखि चाहिँ त्यसले पनि हामीले के बुझ्नुपर्छ भने चाहिँ यसले चाहिँ यो चाहिँ आर्टिफिसियली चाहिँ गरे हो कि पकाएको हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी चाहिँ हुन्छ। यसरी नै हामीले मेन थाहा पाउने हो। सिजनको फलफुलहरू हामीले सेवन गर्दाखेरि प्रायःजसो केमिकल पेस्टिसाइड्सहरू मिसिएको चान्सेस चाहिँ एकदम कम हुन्छ। बेसिजनको वा सिजनभन्दा केही अगाडि नै फलफुलहरू त्यो सुरुको लटमा आइरहेछ भने बढी चम्किलो, बढी उज्यालो, एकदम कलरफुलहरू चाहिँ बढी देखिने पनि हुन्छ र त्यस्तो खालको फलफुलहरू चाहिँ मोस्टली हुने भनेको चाहिँ केमिकल्सबाट हो। धेरैजसोलाई चाहिँ विषाक्त फलफुल तथा पेय पदार्थहरू खाँदाखेरि चाहिँ के समस्या नदेखिन पनि सक्छ, तर केहीलाई चाहिँ झाडापखाला र उल्टी आउने समस्या चाहिँ बढी देखिने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि यी चाहिँ अहिले भए, तर केही टाइमपछि धेरै लामो समयपछि जुन हामीले चाहिँ त्यही फलफुलले गर्दा हो होइन भन्ने कुरा चाहिँ थाहा पाउँदैनौँ। त्यही भएर अर्ग्यानिक खानेकुरा खानुपर्छ भन्नुको कारण के हो भनेदेखि चाहिँ लेट धेरै पछि गएर चाहिँ कहिलेकाहीँ कसैलाई रिस्क चाहिँ क्यान्सरको पनि हुन्छ खानेकुराहरूले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ हाइजेनिक अर्ग्यानिक खानेकुरा आफ्नो घर वरिपरि म्यानुफ्याक्चर भएको घर वरिपरि चाहिँ हजुरको उगाएको खानेकुरा चाहिँ खाँदा राम्रो। यसले गराउने दीर्घकालीनमा चाहिँ हाम्रो शरीरमा चाहिँ धेरै ठाउँमा मुटुमा असर पार्न सक्छ, फोक्सोमा असर पार्न सक्छ, सँगसँगै चाहिँ क्यान्सर गराउने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो फलफुलहरूको सकेसम्म घरमा ल्याइसकेपछि पानी र बेकिङ सोडामा ट्रिटमेन्ट गरेर सेवन गर्न सक्यो भने चाहिँ धेरै हदसम्म चाहिँ हामीलाई बेनिफिसियल हुन्छ। तर पनि यदि झाडा पखाला लाग्यो र कन्ट्रोलमा आएन भनेदेखि चाहिँ हामीले कतै पेटको इन्फेक्सन अरू कुराले त भएको होइन कि हामीले खाएको फलफुल या हामीले खाएको पेय पदार्थबाट हो कि होइन भन्ने कुरा कहिलेकाहीँ छुट्याउन गाह्रो भयो र घरमा म्यानेजेबल भएन, केही घन्टासम्ममा भएन भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ डाक्टरको सल्लाह लिनु चाहिँ जरुरी हुन्छ।